हिजो हामीले ज्ञान योगको विषयमा कुरा गऱ्यौँ, धेर थोर जति भए पनि। आज हामी कर्मयोगको बारेमा कुरा गर्छौँ। हाम्रो जीवनमा चाहिने नभई नहुने तिनवटा डाइमेन्सन हो, एउटा ज्ञान, एउटा चाहिँ कर्म, अनि अर्को चाहिँ भक्ति यानि प्रेम। अब यो अध्यात्ममा पनि यो तिनटै डाइमेन्सन चाहिन्छ, हाम्रो सांसारिक जीवनमा नि यही तिनटै डाइमेन्सन चाहिन्छ। तिनीहरूको आयाम चाहिँ अलिकति फरक हुन आउँछ। अब ज्ञानको कुरा गर्दा संसारमा पनि हामीलाई ज्ञान चाहिन्छ, संसारमा पनि हामीलाई कर्म चाहिन्छ। कर्म त चाहिने नै संसारमै हो। त्यस पछाडि संसारमा प्रेम चाहिन्छ। र अध्यात्ममा पनि हामीलाई ज्ञान चाहिन्छ। हामीले बिना ज्ञानको जे चिज गरे पनि त्यो फलदायी हुँदैन, त्यो अर्थपूर्ण हुँदैन, सार्थक हुँदैन। हामीलाई धेर थोर जति भए नि हामीलाई ज्ञान चाहिन्छ। त्यही भएर हामीले यो बेलुकाको सत्सङ्ग खास भन्नुपर्दा त सुरुदेखिकै सबै ज्ञान नै हो खासमा, होइन? सुरुदेखि हामीले जे जे कुरा गऱ्यौँ त्यो सबै एक हिसाबले चाहिँ त्यो ज्ञान नै हो। र बिहानको जे पनि अभ्यास गऱ्यौँ हामीले त्यो एक हिसाबले कर्म हो। हुन त त्यो त्यहाँ सबै खाले अभ्यासहरूको प्रयोग छ, तर त्यो एक हिसाबले कर्म हो। कर्म भनेको जे पनि गरिन्छ त्यो चाहिँ कर्म हो। त्यो साधनै गरिराखेको पनि यदि गरिन्छ भने त्यो चाहिँ कर्म हो। नगरिकन बस्नु चाहिँ त्यो अकर्म भयो, तर गरिने कुराहरू चाहिँ कर्म नै भयो सबै, होइन? हामी यो संसारमा त जबसम्म हामी शरीरमा हुन्छौँ, जबसम्म हामी जीवित हुन्छौँ, जबसम्म हाम्रो श्वास चलिराखेको छ तबसम्म हामीले कर्म गरि नै राख्छौँ, गरि नै रहनुपर्छ। कर्मबाट कोही पनि अलग हुनै सक्दैन, होइन? अब कसैले धेरै गर्ला, कसैले थोरै गर्ला, त्यो फरक कुरा हो। र अब प्रधानता चाहिँ कुन कुराको हुन्छ भन्ने को पनि सवाल हो, होइन? तपाईँको जीवन चाहिँ ज्ञान प्रधान छ कि तपाईँको जीवन चाहिँ कर्म प्रधान छ कि, होइन, तपाईँको जीवन चाहिँ भक्ति प्रधान छ, प्रधानताको चाहिँ फरक हो। तर अब तिनटै डाइमेन्सन हाम्रो जीवनमा हुन्छ। र प्रेमको कुरा पनि हामीसँग जबसम्म हृदय छ तबसम्म हामी सामान्य डाइमेन्सनमा एउटा प्रेम भयो, त्यो अब आध्यात्मिक डाइमेन्सनमा त्यही चाहिँ भक्ति हुन्छ, होइन? त त्यसको विषयमा हामी भोलि कुरा गर्छौँ र आज चाहिँ हामी कर्मको विषयमा कुरा गर्छौँ। अब कर्म भनेको के हो त, होइन? कर्म भनेको चाहिँ हामीले जे पनि गर्छौँ, एक्टिभिटिज, होइन, हाम्रो एक्सनहरू, मुभमेन्टहरू, त्यो सबै कर्म हो। इभन तपाईँले खुट्टा हल्लाउनुहुन्छ, तपाईँले हात हल्लाउनुहुन्छ, बोल्नुहुन्छ, खानुहुन्छ, हिँड्नुहुन्छ, जे पनि गर्छौँ त्यो सबै कर्म हो। त्यही भएर मैले अघि नै भने कर्मबाट हामी मुक्त हुन सम्भव छैन, सम्भवै छैन, होइन? हामीले केही कर्म छोड्ने, केही कर्म अपनाउने भन्ने हो, तर पूर्णतया मुक्त हुन सम्भव छैन। कर्म चेन्ज गरौँला बरु, होइन, तर कर्मबाट मुक्त हुन सम्भव छैन जबसम्म हामी चाहिँ जीवित हुन्छौँ। हामीले खाना खानै पर्छ, हामीले नित्य कर्म गर्नै पर्छ, धेर थोर भए नि हामीले कर्म गर्नै पर्छ। त्यो भएको हुनाले पनि हामीले कर्मलाई अन्डरस्ट्यान्ड गर्नु चाहिँ जरुरी हुन्छ। अब कर्म के हो त भन्दाखेरि कर्म त्यही हो, कर्म भनेको जे जे हामीले गर्छौँ त्यो सबै कर्म हो, होइन? हामीले जे पनि एक्टिभिटिज गर्छौँ त्यो चाहिँ कर्म हो। अब कर्म किन गर्ने भन्ने प्रश्न आउँछ सबैभन्दा पहिला त। कर्म किन गर्ने? अब सांसारिक हिसाबमा हामीले हेऱ्यो भने चाहिँ कर्म हामी किन गर्छौँ भन्दाखेरि हामीलाई केही प्राप्त गर्नु छ, हाम्रा केही आकाङ्क्षाहरू छन्, फल आकाङ्क्षा भनौँ न, होइन? त्यो एचिभमेन्ट गर्नको लागि चाहिँ हामीले केही प्रयास गर्नुपर्छ र हो त्यो कारणले चाहिँ हामीले त्यसलाई प्राप्त गर्नलाई हामीले कर्म गर्छौँ, होइन? जस्तो रुखमा फल फलेको छ त्यसलाई टिपेर ल्याउनु पर्यो, होइन? सबैभन्दा पहिलो कुरा त त्यसलाई रोपेर फलाउनु पर्यो, होइन? जागिर खानु पर्यो, पैसा कमाउनु पर्यो, घर चलाउनु पर्यो। जति पनि हाम्रा इच्छा आकाङ्क्षा भनौँ या निड आवश्यकता भनौँ, त्यो सबै चिज पूर्ति गर्नको लागि, अर्थोपार्जन या व्यवहार चलाउनको लागि, यो सबै गर्नको लागि चाहिँ कर्मको आवश्यकता पर्छ। यो साधारण लेभलमा कर्म चाहिँ यसरी आवश्यक पर्छ एउटा कुरा। तर अस्तित्वगत या नेचरको दृष्टिकोणबाट हेऱ्यो भने कर्म किन गरिन्छ त? हिजो हामीले ज्ञान योगमा के पढ्यौँ भन्दा चाहिँ यो ब्रह्माण्ड चाहिँ प्रकृति र पुरुष तिनवटा तत्त्व, दुईवटा मूल तत्त्वबाट बनेको छ भन्यो। अब पुरुष त को स्वरूप त एउटै नै रहन्छ, तर प्रकृतिको चाहिँ विभिन्न स्वरूप हुँदै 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 आएर 24वटा तत्त्व हुन्छ र त्यो सबैमा चाहिँ प्रकृतिको मूल गुण भनेको चाहिँ तिनवटा हुन्छ भनेका थियौँ, एउटा रज, एउटा सतो, एउटा तम। अब त्यो तिनवटा मध्ये पनि सतोगुण भनेको त एउटा सात्विक टाइप हो। हुन त सतोगुणले सात्विक कर्म गर्छ, रजगुणले राजसिक कर्म गर्छ, हैन, तमोगुणले चाहिँ तामसिक कर्म गर्छ। यो गुणहरूको हामीभित्र जुन प्रकृतिको हिस्सा छ, अब चेतनाले केही पनि कर्म गर्दैन र वास्तवमा हामी चाहिँ चेतना हौँ भनेर ज्ञानयोगमा हामीले बुझ्यौँ। र अब ज्ञानयोगमा त्यो चिज बुझे पनि अब शरीरले त कर्म गरिरहेको छ, होइन, शरीरले कर्म गरि नै रहेको छ। अब त्यसलाई हो यही तिनवटा गुणको आफ्नो आफ्नो स्वभाव भएकोले त्यो स्वभाव अनुसारको चाहिँ हाम्रो शरीरद्वारा कर्म हुन्छ। किनकि शरीर मन दुइटै, शरीर मन बुद्धि अहङ्कार यो सबै चेतना बाहेक सबै कुराहरू चाहिँ प्रकृतिकै हिस्सा भएको र यसमा सबै यो त्रिगुण युक्त हुने हुनाले चाहिँ र यो यसले आफ्नो स्वभाव अनुसारको चाहिँ कर्म गर्न चाहन्छ कि एक्टिभिटिज गर्न चाहन्छ। त्यो भएको हुनाले चाहिँ हाम्रो शरीरले हामीद्वारा कर्म हुन्छ हो, यसका लागि चाहिँ कर्म गर्ने हो, होइन। सिधा सिधा भन्नुपर्दा है, हामीभित्र चेतना छ एउटा कुरा भयो। चेतनाले त केही पनि गर्दैन, यो सिर्फ द्रष्टा हो, होइन, साक्षी हो यो, यसले अनुभव गरिरहेको हुन्छ यानि देखिरहेको हुन्छ। सँगसँगै प्रकृति हुन्छ, त्यसलाई शक्ति भन्यो, मूल ऊर्जा शक्ति, होइन। विज्ञानले भनेको शक्ति पनि सायद त्यही हो, मूल शक्ति हामीसँग हुन्छ। मुख्यतया त दुईटा हुन्छ नि, एउटा शिव हुन्छ, एउटा शक्ति हुन्छ कि, एउटा कन्सियसनेस हुन्छ, एउटा इनर्जी हुन्छ। एउटा चाहिँ पुरुष भयो, एउटा चाहिँ प्रकृति भयो, होइन। अब त्यो प्रकृतिको चाहिँ नेचर हुन्छ, होइन, गुण हुन्छ भनौँ तिनवटा, एउटा रज, एउटा तम र एउटा सत। र यो तिनवटा त्रिगुणले चाहिँ आफ्नो आफ्नो स्वभाव अनुसारको कर्म गर्न चाहन्छ या केही न केही एक्टिभिटिज गर्न चाहन्छ। त्यो भएको कारणले चाहिँ हामीले कर्म गरेको हो। र हो यो दोस्रो डेफिनेसनलाई यदि तपाईँले बुझ्नुभयो भने अब बल्ल कर्म योगलाई तपाईँले बुझ्नुहुन्छ। अघिको हाम्रो पहिलो डेफिनेसनलाई मात्रै तपाईँले चाहिँ बुझ्नुभयो, हाम्रा आकाङ्क्षा हुन्छन्, इच्छा हुन्छन्, होइन, निड हुन्छ, हो त्यो पूर्ति गर्नको लागि चाहिँ हामीले कर्म गर्छौँ भन्ने मात्रै बुझ्नुभयो भने त्यो सामान्य अर्थ भयो, सांसारिक बुझाइ भयो। जस्तो मैले यहाँ हेरिराखेको छु, हाम्रो उद्धव सरले चाहिँ हात यसरी औँला किन चलाइरहनु भएको छ? हजुरले औँला किन चलाइरहनु भएको छ यो हेर्दा? केही प्राप्त गर्नु छ त्यहाँबाट? तपाईँले केही कमाउनु छ त? यत्तिकै बस्दा हुन्थ्यो नि त, किन यसो गर्नुभयो त?
यसले चाहिँ म त्यहाँ हजुरको कुरालाई ध्यान दिनको लागि केही सहयोग गरिरहेको छ कि यसले?
केही सहयोग गरेको छैन, त्यो तपाईँले दिएको मिनिङ हो।
फिलिङ हो, फिलिङ।
वास्तवमा तपाईँले यो मुभ गर्ने भनेको तपाईँको शरीरमा जुन त्रिगुणवाला प्रकृति छ नि, रज तम सत हो, त्यो चाहिँ चलमलाइराखेको हो कि खासमा, बुझ्नुभयो?
ओके, गलत हो यो, गलत हो।
होइन, गलत सही होइन हो, यो गलत सहीको मापदण्डमा हामी कुरा गरिरहेको छैनौँ, हामीले त रियालिटी बुझ्न मात्रै खोजेको हो।
ओके, म चलाइरहेको हुन्छु। हो, सही सही।
करेक्सन, यो लेसन करेक्सन गर्नको लागि होइन, यो लेसन जस्ट अन्डरस्ट्यान्ड गर्नको लागि हो।
ओके
अन्डरस्ट्यान्ड गरेपछि बल्ल सोल्युसन हुन्छ, चेन्ज गर्नु पर्दैन।
ओके,
हुन त अब म यसरी बोलिरहे राख्नुको पछाडि चाहिँ बरु इन्टेन्सन होला भन्न पाइयो, हैन, हजुर सुनिराख्नका लागि चाहिँ इन्टेन्सन होला भन्न पाइयो, तर हजुरले यो दारी यसै गर्नुपर्ने कारण चाहिँ के त? यसो नगरिकन नि त सुन्न सकिन्थ्यो, हातलाई पुरै विश्राम दिएर।
विश्राम हो, सही हो।
घरि यसो गरिन्छ, घरि यसो गरिन्छ, घरि यसो किन गरे त?
घरि यसो गरिन्छ, घरि यसो गरिन्छ।
यसमा यो गरेर हामीले केही कमाउन खोज्या हो त? होइन नि, केही पनि कमाउन खोज्या होइन। तर पनि हाम्रो शरीर किन चल्छ त भन्दा हामीभित्र जुन ऊर्जा छ हो, त्यो ऊर्जाले चाहिँ, ऊर्जा एकदमै केही न केही उसले गरिरहन चाहन्छ कि ऊर्जाले।
गरिरहन्छ, हो, सही भनेको एकदमै।
ऊर्जाले केही न केही गरिरहन चाहन्छ, ऊर्जा स्थिर बस्नै सक्दैन। र हामी वास्तवमै जो बुद्धिमान छ नि आध्यात्मिक दृष्टिले, उसले हो यो सत्यलाई बुझ्नुपर्छ कि हामीले कर्म गर्ने भनेको हामीभित्र भएको जुन ऊर्जा छ त्यो ऊर्जाको स्वभाव भनेको उसले केही न केही गर्छ। जसरी पेट्रोलले या त जलाउने काम गर्छ या त चलाउने काम गर्छ, होइन? यसरी नै हामीभित्रको ऊर्जाले नै केही न केही गर्छ। अब त्यसलाई तपाईँले कुनै सकारात्मक काममा लगाउनु भएन या सकारात्मक डिरेक्सन यदि दिनु भएन भने त्यसले त्यो छटपटाउन थाल्छ, त्यसले केही न केही उपद्रो गर्न थाल्छ। यदि तपाईँभित्र भएको ऊर्जालाई तपाईँले सतोगुणीमा लगाउनु भएन भने त्यो तमोगुणीमा जान्छ, या त रजोगुणै सही होइन, रजोगुण पनि त्यति खराब होइन। तपाईँको रजोगुणले चाहिँ केही न केही बनाउन चाहन्छ, के अरे तमोगुणले चाहिँ केही न केही बिगार्न चाहन्छ, होइन? अब यो गुण कुन गुण प्रधान हुन्छ भन्ने कुरा हामीले यत्तिकै ऱ्यान्डमली अब सकारात्मक कामका लागि हामीले प्रयास गर्नुपर्छ, त्यसो गरिएन भने अटोमेटिक नेगेटिभतिर त गइहाल्छ, होइन? हामीले बाली नाली पो उमार्नुपर्छ त अनेक गरेर त झार त आफै उम्रिन्छ, तर जे भए नि उम्रिन्छ, होइन? यसरी नै हामीभित्र जुन ऊर्जा छ, इनर्जी छ, यो इनर्जी कुनै मेटाफोरिक या काव्यात्मक ढङ्गबाट भनिएको कुरा होइन, यो चाहिँ एक्ज्याक्टली ऊर्जाकै हो कुरा गरे हो। हामीभित्र ऊर्जा छ, होइन? यो ऊर्जालाई मापन गर्न पनि सकिन्छ, ऊर्जाले नै चलिरहेको छ। अब यो ऊर्जाले चाहिँ केही न केही गर्न चाहन्छ, नगरिकन बस्न सक्दैन। हामीले गरेको जति पनि कर्म छ नि, यो कर्महरू चाहिँ किन गर्ने भन्दा चाहिँ यो कर्ममा जुन तिनटा गुण छ, यो गुण अनुसार उसले केही न केही गर्न चाहन्छ। र एउटा कुरा के मानौ भने यो तिनटा गुणमध्ये व्यक्तिको एउटा प्रधानता हुन्छ, कोही तमो प्रधान हुन्छ, कोही रजो प्रधान हुन्छ, कोही सतो प्रधान हुन्छ, तर सबैको आफ्नो आफ्नो कर्म हुन्छ। अब खास गरेर चाहिँ रजोगुणको माध्यमबाट कर्म हुने हो। वास्तवमा डाइनामिक हुन खोज्ने, मोसन चलिरहन खोज्ने भनेको चाहिँ रजोगुण हो। जो व्यक्ति चलिरहन खोज्छ उसमा चाहिँ रजोगुण छ र केही न केही केही न केही गरिरहनु पर्ने भनेको चाहिँ खास रजोगुणको कारणले हो। त्यसमध्ये पनि ऊर्जामा पनि होइन, तमोगुण चाहिँ खास केही नगर्न चाहन्छ, ऊ चाहिँ सुतिरहन चाहन्छ खासमा। सतोगुण चाहिँ यसले चाहिँ सकारात्मक कामहरू गर्न चाहन्छ, होइन? अब कर्म भनेको त हामीले जे पनि गर्छौँ त्यो कर्म भयो, त्यसमध्ये किन
अधिकांश मान्छे कुन गुणमा पर्छ हजुर? कुन गुणमा पर्छ?
हजुर?
अधिकांश मान्छे चाहिँ, धेरै मान्छे मध्ये धेरै चाहिँ कुन उसमा पर्छ गुणमा? रजोगुणमा?
रजोगुण र तमोगुणमै पर्छन् र केही सकारात्मक व्यक्तिहरू सतोगुणमा पर्छन्।
ओके।
अधिकांश त तमोगुणमै पर्छन् अनि केही व्यक्ति रजोगुणमा पर्छन्।
ए, ओके।
संसारमा सफल हुने व्यक्तिहरू रजोगुण प्रधान हुन्छन्, संसारमा असफल हुनेहरू तमोगुणी नै हुन्छन् सामान्यतया।
ए, ओके।
अनि जो व्यक्ति चाहिँ सत्कर्ममा लागेको छ उनीहरू चाहिँ सतोगुणी हुन्छन् प्राय। र अब यो यति कुरा बुझौँ, सामान्य अर्थमा हामीले हाम्रो पहिलाको बुझाइ चाहिँ हामीलाई केही आवश्यक परेको छ या इच्छा आकाङ्क्षाहरू छन् अनि त्यसलाई पुरा गर्नको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने एउटा हाम्रो बुझाइ हो, त्यो पनि हो। तर वास्तवमा एक्जिस्टेन्सियल हिसाबले हेर्ने हो भने चाहिँ हामीभित्र ती तिनवटा गुण छ, त्यसमध्ये पनि खास गरेर रजोगुण छ। यो रजोगुणकै माध्यमबाट अरू गुणले पनि काम गर्ने हो। खासमा रजोगुणले रजोगुण नै हो खास चल्न चाहने चाहिँ।
यो चाहिँ एकदमै मोसन हुन्छ, एक्टिभ हुन्छ, डाइनामिक हुन्छ। र यसको कारणले यो ऊर्जा, हामीभित्र भएको ऊर्जाको कारणले, शक्तिको कारणले, यानि प्रकृतिको नेचर, यसको गुणको कारणले चाहिँ हामी केही न केही गर्छौँ। र यो गुण चाहिँ यो प्रकृतिमा हुने गुण भएको हुनाले जबसम्म हामी यो शरीरमा हुन्छौँ, जबसम्म हामी जीवित हुन्छौँ, जबसम्म हामीसँग यो प्रकृति पनि रहन्छ, तबसम्म यो चलिरहेछ। त्यही भएर त इन्लाइटेनमेन्ट भएपछि पनि कर्म रोकिँदैन नि। ओसो नि त इन्लाइटेनमेन्ट हुनुभयो त, तर कर्म त गरिरहनु पर्यो। किन? किनकि यो शरीर जबसम्म रहन्छ कर्म गर्नुपर्छ। इभन बुद्ध पनि कर्मको त्यो डाइमेन्सन चाहिँ परिवर्तन हुन सक्छ। बुद्ध पनि तपाईँको बुद्धत्व प्राप्त गरिसकेपछि पनि त 40 वर्षसम्म अनवरत रूपमा कर्म गर्नुभयो। अब उहाँको कर्मको प्रकृति अलग होला, अरूलाई ध्यान गर्नुभयो, उपदेश दिनुभयो, तर कर्म त गर्नुभयो। त्यो हिसाबले चाहिँ हामीले कर्म गरिरहन पर्छ। सबैजनाले विचार गर्ने, कर्म भनेको हामीभित्र जुन ऊर्जा छ त्यसलाई प्रयोग गर्नलाई हो। त्यो भएर चाहिँ यदि हामीले जानी जानी सत्कर्म गरेनौँ भने हाम्रो यो प्रकृतिले बाई डिफल्ट कुकर्म गर्न सुरु गर्छ, हैन? तीन प्रकारका कर्म भन्छ, एउटा कर्म, अर्को अकर्म, अर्को विकर्म। एउटा त हामीले आकाङ्क्षा राखेर गर्ने कर्म भयो, अर्को त अनासक्त भएर गर्ने कर्म जुन कर्मयोग भयो, अर्को चाहिँ पाप कर्महरू भए, हैन, जुन चाहिँ अरूलाई दुःख दिएर गर्ने। यदि हामीले चाहिँ सत्कर्म गरेनौँ जानी जानी भने हामीले चाहिँ पाप कर्म गर्न सुरु गर्छौँ। त्यो भएको हुनाले चाहिँ मैले अस्ति नै शरीरको टपिकमा नै मैले ऊर्जाको विषयमा अलिअलि कुरा गरेको थिएँ। त्यो ऊर्जालाई चाहिँ हामीले यदि सही डिरेक्सन दिएनौँ भने त्यसले चाहिँ डिस्ट्रोय गर्न सुरु गर्छ। यो यहीँबाट रिलेट छ। यदि तपाईँले त्यसमा केही न केही क्रिएसन, केही न केही सकारात्मक चिजहरू बनाउने तिर लगाएनौँ भने बाई डिफल्ट यसले चाहिँ नेगेटिभ बाटो खोजेर यसले विध्वंस गर्छ, अरूलाई नै नष्ट गर्छ, आफूलाई नष्ट गर्छ। वास्तवमा यही नै पाप हो सही अर्थमा भन्नुपर्दा। त्यही भएर हामीले केही क्रिएटिभ, सकारात्मक, हैन, केही राम्रा कामहरू गरिरहनुपर्छ संसारमा। त्यो भएको हुनाले हामीले कर्मयोगलाई बुझ्न जरुरी छ। अब यो कर्मका जुन प्रकारहरू है त, एउटा त कर्म बन्धनका प्रकार भनौँ, कर्म बन्धनका प्रकारहरू, एउटा त सञ्चित कर्म, हैन। अब हामीले विगतमा पनि अस्ति मैले कहीँ कतै भनेको थिएँ, विगतमा नि अनेकौँ जन्म हामीले लिइसकेका छौँ, हैन। विगतमा अनेकौँ जन्म लिइसकेपछि ती जन्महरूमा हामीले के गर्दै आयौँ त? अब कर्म फेरि शरीरबाट हुने कर्म, विचारबाट हुने कर्म, भावबाट हुने कर्म। अस्ति हामीले शरीर, विचार, भाव यो तिनवटा डाइमेन्सन पढ्यौँ। शरीरबाट हुने कर्म हामीले जे जे गर्छौँ, जे जे बोल्छौँ ती कर्महरू भए, र विचारबाट हुने कर्म हामीले जे जे सोच्छौँ मनमै त्यो भयो, र भावबाट गर्ने कर्म। र यसको जुन प्रभाव छ त्यो चाहिँ सबैभन्दा गहिरो प्रभाव हामीले भावबाट गरेको जुन कर्म हुन्छ त्यसको लाग्छ, त्यसको भन्दा अलिक कम लाग्छ विचारको, र अलिक कम लाग्छ शरीरको भनौँ, या शरीरको कर्म लाग्दैन। खासमा हाम्रो कर्मको जुन बन्धन हुन्छ या कर्मको जति पनि रिजल्ट आउँछ त्यो चाहिँ हाम्रो मनबाट गरिने कर्मको रिजल्ट आउँछ। जसरी हामीले विचार भावनाको टपिकमा हामीले जस्तो सोच्छौँ त्यस्तै हुन्छ भन्यौँ नि, शरीरले गरेका कर्महरू चाहिँ विचार र भावनाकैलाई नै पछ्याएको हो कि शरीरले। यदि शरीरले गरेको कर्मको फल देखियो भने पनि त्यो मन र विचारले नै गरेको कर्मको फल देखिएको, शरीरले चाहिँ त्यसलाई सपोर्ट मात्रै गरे हो, हैन। जस्तो कोही मान्छेले कसैलाई हत्या गर्छ, हैन, जसरी उसले उसलाई हत्या गर्दाखेरि के अरे खुकुरी युज गर्छ, त्यो खुकुरी एज अ टुल्स युज गरेको हो नि त उसले। हत्या गर्ने इन्टेन्सन त उसको विचारमा हो नि त, मनमा हो नि त। खुकुरी त एज अ टुल हो, खुकुरीलाई कर्म लाग्दैन नि। हो, यसरी नै शरीर पनि त्यो मन र विचारको लागि जस्ट एउटा टुल्स हो, शरीर एउटा टुल्स हो। र शरीरले गरेको कर्मको भन्दा नि त्यो मन र विचारमै भएको कर्मको चाहिँ कर्म बन्धन लाग्छ।
कसरी लाग्छ भन्ने पनि मैले अस्ति मन र विचारको टपिकमा सरसर्ती भनेको छु होइन। त्यही हिसाबले लाग्छ, हाम्रो मनमा त्यो कर्मको छाप बस्छ। भनौँ न, हामीले यदि कुनै पनि कर्म गर्नुभन्दा अगाडि चाहिँ हाम्रो मनले सोचेर भाव गरेर अनि शरीरमा आएको हुन्छ। बरु शरीरमा आउनुभन्दा अगाडि नै मनमै मात्रै सीमित हुन सक्छ, तर शरीरमा आइसके आउनु भनेको मनमा भएरै आयो। अब मनमा नभइकन शरीरबाट यदि त्यो कर्म भएछ भने त्यसको बन्धन लाग्दैन। उदाहरणको लागि तपाईँले कसैलाई मार्ने इन्टेन्सन होइन, तर हिँड्दा हिँड्दै तपाईँको हातबाट चाहिँ कसैको मृत्यु भयो, इभन तपाईँ बचाउन खोज्दै हुनुहुन्थ्यो अनि मर्यो, अब त्यसको कर्मको बन्धन तपाईँलाई लाग्दैन होइन। तपाईँ हिँड्दै हुनुहुन्थ्यो, तपाईँले लाई थाहै छैन, तपाईँले धक्का दिएर कोही चाहिँ भिरबाट लड्यो, अब त्यो शरीरबाट त कर्म भयो नि, त्यसको बन्धन लाग्दैन। तर तपाईँले मनबाट कसैलाई मार्न भनेर सोचिरहनु भयो, शरीरबाट मार्नु नै भएन तपाईँले, किनकि डरले अनेक कुराले हो, तर त्यसको चाहिँ अब तपाईँलाई बन्धन लाग्छ। र यो कर्मको र हो, अब सञ्चित कर्म भनेको तपाईँले विगतका जन्म, अब कति जन्म बाँच्यौँ हामीले होइन, अब हरेक जन्ममा हामीले केही न केही त गऱ्यौँ, राम्रा पनि गऱ्यौँ, नराम्रा पनि गऱ्यौँ होइन। यो सबै कर्म चाहिँ भएका कर्महरू शरीरबाट भएका या शरीरमा आइ नपुगिकन मन र विचारमै सीमित भएका यी सबै कुराहरू चाहिँ हाम्रो मनमै त्यसको छाप बस्छ, स्मृति यानि प्याटर्नको रूपमा बस्छ। जस्तो आज तपाईँ रिसाउनु भयो भने भोलि पनि त त्यो रिसाउने आदत त बढ्छ नि त। हो, यसरी नै तपाईँले हरेक जन्ममा कस्तो खालको मानसिक कर्म गर्दै आउनुभयो त्यसरी नै तपाईँको मानसिक एउटा प्याटर्न बन्छ, संस्कार बन्छ र हो त्यो चाहिँ तपाईँको सञ्चित कर्म भयो। र त्यसको अनन्त भण्डार हुन्छ, किनकि अनन्त जन्म भएको हुनाले त्यो समग्रमा भन्नुपर्दा हाम्रो जुन व्यक्तित्व छ, किनकि मनले त सँगसँगै यात्रा गर्छ, शरीर मरे पनि मन कहिल्यै मर्दैन जबसम्म हामी इन्लाइटेनमेन्ट हुँदैनौँ। र हरेक जन्ममा जे जे उसले मन वचन मनबाट कर्म गर्यो त्यसको स्मृति मनमा छ नै, त्यसले त्यसको मनलाई बनाउँदैछ कि। र अहिले हामी जे छौँ यहाँ नि हो, हामी यस्तो हुनुको अगाडि होइन, आधुनिक मनोविज्ञान या विज्ञानले चाहिँ यही जन्ममा ऊ कुन वातावरणमा हुर्क्यो त्यसले चाहिँ यस्तो भए यो खालको व्यक्तित्व बनाऊ भन्छ, त्यो चाहिँ सरासर अधुरो हो, त्यसले पनि बन्छ। तर तपाईँ हाम्रो व्यक्तित्व यस्तै हुनुको लागि हजारौँ वर्ष हामीले के के गर्दै आयौँ त, हो त्यो अनुसार हामी यस्तो भएको। मेरो बानी बेहोरादेखि लिएर सारा व्यक्तित्व यस्तो हुनुको पछाडि त्यो भनेको हरेक जन्ममा हामीले के अभ्यास गर्दै आयौँ त्यही अनुसार चाहिँ हाम्रो माइन्ड बन्छ, मन बन्छ। र यो जन्म सुरुदेखि नै त्यही माइन्ड अनुसार नै सारा चिज डेभलप हुन्छ। तपाईँले आमा बुबा त्यस्तै आकर्षित गर्नुहुन्छ होइन, हामीले यसको नि मृत्युमा नि कुरा गऱ्यौँ, हामीले चाहिँ शरीर त्यस्तै ग्रह त्यस्तै तपाईँको शरीर बन्छ होइन। जस्तो एउटा आँपको रुख हुन्छ, त्यो रुख पुरै मरे पनि त्यसको एउटा कोयो आँप निकालिन्छ नि, र त्यो एउटा कोयो आँप भए पनि त्यसमा के हुन्छ त भन्दा फेरि रोप्यो भने सेम त्यस्तै आँप फलाउने चाहिँ उसँग क्षमता हुन्छ नि। यसरी नै अर्को अघिल्ला अघिल्ला जन्ममा हाम्रो शरीर सबै मरे पनि त्यहाँबाट त्यो आँपको बिउ रहे जस्तै हाम्रो संस्कारको बिउ चाहिँ हाम्रो अचेतनमा होइन, हाम्रो चाहिँ सूक्ष्म शरीरमा बसेर चाहिँ आउँछ र हो त्यही अनुसारले चाहिँ हाम्रो फेरि वृक्ष पुरै लाग्छ र फल दिन्छ। एक्ज्याक्टली यही नै हो कुरो। र यसरी चाहिँ भएको हुन्छ। र सञ्चित कर्म भनेको हामीले पहिला नै गरिसकेका कर्म हो, अनेक कर्म। अब त्यो बीज रूपमा हाम्रो मनमा भइरहेको हुनाले हामीले सोच्ने विचार, हाम्रो भावनाहरू अधिकांश त्यहीँबाट आइरहेको हुन्छ। इभन यो जन्मको प्रभाव पनि नपर्न सक्छ, त्यहीँबाट निरन्तर आइरहेको हुन्छ। हामीले हरेकचोटि रियाक्ट गर्ने, हामीले हरेकचोटि सोच्ने तरिका, हाम्रो बुद्धि जति पनि छ त्यो सबै त्यहाँबाट आइरहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ यो जन्ममा हामीले राम्रो त गरिराखेका थियौँ हाम्रो तर्फबाट, तर अघिल्लै जन्म, हजारौँ जन्मको हाम्रो मानसिक एउटा आदत भएको हुनाले चाहिँ त्यही पुरानै आदत अनुसार चाहिँ हाम्रो रिजल्टहरू चाहिँ आइरहेको हुन्छ। यसलाई चाहिँ सञ्चित कर्म भनिन्छ। जस्तो तपाईँले चाहिँ 20 वर्षदेखि रक्सी खानुहुन्थ्यो, तपाईँको शरीर पुरै थरथरथर काम्न थालिसकेको थियो। अब तपाईँले एक हप्तादेखि चाहिँ रक्सी छोड्नुभयो कि अब तपाईँले एक हप्तादेखि रक्सी छोड्नुभयो भन्न बित्तिकै 20औं वर्षको रक्सीको शरीर शारीरिक र मानसिक प्रभाव एकैतालमा सकिन्छ त? सकिँदैन नि। त्यति नै समय नलागे नि समय त लाग्छ नि त। हो, यसरी नै तपाईँले हजारौँ वर्षसम्म कस्तो कर्म गरिआइयो, त्यही अनुसारले रिजल्ट आइरहेछ जीवनमा। त्यो भएको हुनाले चाहिँ यो जन्ममा एक त हामीले यो जन्ममा पनि कर्म जानी नजानी त्यस्तै गरिरहेछौँ क्या, होइन? यो जन्ममा नि त्यस्तै गरिरहेछौँ जानी नजानी, किनकि आखिर मन त्यही हो, होइन? शरीरले हामीले अरू गरे पनि मनमा नै हामीले त्यही कर्म गरिरहेछौँ। अब शरीरले त विभिन्न नियम कानुन, अब समय पनि बदलियो, त्यति बेला एकदमै अविकसित युगमा थियौँ होला हामी, अहिले विकसित युगमा छौँ, धेरै शिक्षा छ र भौतिक रूपमा हामीले खराब गर्दैनौँ। तर ऊ बेलामा शारीरिक रूपले नै फटाइ गर्थ्यौँ होला, अब यो जन्ममा चाहिँ हामीले मानसिक रूपले फटाइ गरिरहेछौँ, चलिरहेछ निरन्तर। अनि शारीरिक रूपमा त मैले यति राम्रो गरेको छु, मलाई किन मानसिक के राम्रो कर्म छैन त भन्दा मानसिक रूपले चाहिँ उही चलिरहेको छ। त्यही भएर शारीरिक भन्दा पनि मानसिक रूपले नै तपाईँको सिफ्टिङ आउने हो भने चाहिँ तपाईँले आजै सिफ्टिङ आयो भने भोलिपल्टबाटै तपाईँको जीवनमा सकारात्मक सुरु हुन्छ। तर शारीरिक कर्म मात्रै बदलिएर चाहिँ रिजल्ट आउँदैन। सञ्चित कर्म, अब प्रारब्ध भनेको त्यही हो। सञ्चित कर्म मध्येबाट पनि यो जन्ममा चाहिँ कुन कुन रिजल्ट दिने त भनेर एउटा यो जन्मका लागि पाकिसकेका फलहरू चाहिँ प्रारब्ध हुन्। राम्रा नै हुनसक्छ, खालि नराम्रोको उदाहरण मात्रै दियो भयो, किनकि हामीले हरेक जन्ममा राम्रा नराम्रा लगभग बराबरै कर्म गरेका हुन्छौँ हुन चाहिँ। त्यही भएर त यो जीवन हाम्रो यस्तै एभरेजै चलिरहेछ त। राम्रा नराम्रा सबै कर्महरू अघिल्लो जन्ममा हामीले गरेका कर्महरूको र यो जन्ममा पनि हामीले कर्म त्यस्तै नै गर्नलाई हामी बाध्य भइरहेछौँ कि यदि हामी बाई डिफल्ट कर्म गर्छौँ भने। म कर्मको नियममा अझै यो तिनवटा कर्म भनिसकेर भन्छु। प्रारब्ध भनेको यो जन्ममै रिजल्ट दिने रेडी भएका कर्महरू भनेको प्रारब्ध हो। अब यो जन्ममै कुन कुन कर्महरू गर्न भनेर आइएको छ हो, त्यो कर्म चाहिँ लगभग हुन तय हुन्छ कि। अब केही केसहरूमा होइन अलग भयो भने अधिकांश चाहिँ हुन लगभग तय हुन्छ। अर्को चाहिँ क्रियामण कर्म भन्छ, त्यो चाहिँ अब आज हामीले गर्दै गरेको कर्म जुन भविष्यको लागि या भोलिको लागि भनेको फेरि अघिल्लो जन्मको कर्म अर्को जन्ममै पाउने भन्ने होइन। फेरि पास्ट भन्न बित्तिकै पास्ट लाइफ मात्रै हुँदैन, पास्ट भन्न बित्तिकै पास्ट अहिलेभन्दा जस्ट अगाडिको सबै, चाहे त्यो हिजोको होस् चाहे अघिल्लो जन्मको होस्, पास्ट। र फ्युचर भन्न बित्तिकै अघिल्लो अर्को आउने जन्म मात्रै होइन, फ्युचर भन्ने बित्तिकै भोलि पनि हुनसक्छ, अहिले गरेको एकछिनमा नै हुनसक्छ, होइन? त्यो पास्टको कर्मको फल या अहिलेको फ्युचरको लागि भन्ने कुरा चाहिँ पास्ट भन्ने बित्तिकै यही जन्मको पनि विगत, तर अधिकांश चाहिँ अघिल्लो जन्मदेखिको सञ्चित कर्म चाहिँ त्यो एउटा फिक्स्ड भएर आइरहेको हुन्छ। र क्रियामण भनेको चाहिँ अब अहिले हामीले गरिरहेको कर्महरू। अब तपाईँले अब अहिले चाहिँ के कस्तो कर्म गर्दै हुनुहुन्छ शरीर विचार भावनाबाट, अब अहिले नै तपाईँले गर्ने कर्मले चाहिँ अबको जीवनमा तपाईँलाई त्यसले रिजल्ट दिने भयो, होइन? रिजल्ट त लगभग इन्स्टेन्ट नै पाउँछ, होइन? तर त्यो भित्रभित्र त्यो हुर्किन पनि टाइम लाग्छ। यसरी चाहिँ तिनवटा कर्म। र अब विगतको कर्म हामीले करेक्सन गर्न नसके पनि हामीले चाहिँ प्रारब्धलाई चाहिँ भोग्दै र अबको कर्मलाई चाहिँ हामीले ठिक गर्न सक्छौँ। र अब ल अफ कर्म भनेको के हो भन्दा, कर्मको नियम भन्दा हामीले अस्ति पनि भन्यौँ, हामीले जस्तो विचार गर्छौँ त्यस्तै हामी त्यो विचार नै वस्तु बन्ने हुनाले, त्यही विचार नै अन्तत भौतिक मेनिफेस्ट हुने हुनाले चाहिँ हामीले विचार जस्तो गऱ्यौँ त्यस्तै नै हाम्रो दुनियाँ बन्दै जान्छ र हामीले जस्तो महसुस गर्दै जान्छौँ त्यस्तै हाम्रो जीवनमा आसपास घट्दै जान्छ। र यो विचार गर्ने र महसुस गर्ने चाहिँ हाम्रो लामो आदत हो, हाम्रो हजारौँ वर्षदेखिको आदत हो। हामीले त्यस्तै सोच्दै आयौँ, त्यस्तै महसुस गर्दै आयौँ र त्यही अनुसारले त्यस्तै खालको हाम्रो भौतिक पनि हुँदै गयो। त्यस्तै अब एक्सन अलग होला तर त्यसको जुन प्रभाव छ त्यो चाहिँ लगभग एकै खालको नै हामीले चाहिँ गर्दै आयौँ हरेक जन्ममा या हरेक दिन, होइन? अब यसरी चाहिँ हामीले खास गरेर चाहिँ मनबाट जस्तो कर्म गर्छौँ, यानि जस्तो सोच्छौँ, जस्तो भाव गर्छौँ, हो त्यस्तै हाम्रो भौतिक दुनियाँमा घटनाहरू घटित हुन्छ या वस्तु मेनिफेस्ट हुन्छ। हो, यो चाहिँ अहिले आधुनिक ल अफ एट्र्याक्सन हो र कर्मको नियम पनि यही नै हो। हामीले जस्तो जस्तो कर्म गर्छौँ त्यही अनुसारको चाहिँ हामीले फल पाउँछौँ र त्यो फल चाहिँ कर्म गरेपछि तुरुन्तै या त्यस पश्चात पाउने हो। र त्यस पश्चात भन्नुको अर्थ चाहिँ अर्को जन्म नै भन्ने होइन। हामी अधिकांश भनेको चाहिँ हामीले गरेको कर्मको जुन फल हुन्छ त्यो चाहिँ इन्स्टेन्ट नै हामीलाई मिल्छ, तर अर्को जन्म या भविष्यको लागि चाहिँ के बाँकी रहन्छ भन्दा त्यो कर्मको संस्कार बाँकी रहन्छ है। यो कुरालाई कर्मको नियममा ध्यान दिनुपर्ने कुरा, हामीले गरेको कर्मको फल हामीले पाउँछौँ, तर हामीले जे कर्म गर्यो त्यसको फल चाहिँ हामीले लगभग इन्स्टेन्ट नै पाउँछौँ। अहिले हामीले जे कर्म गर्यौँ त्यसको फल हामीले इन्स्टेन्ट नै पाउँछौँ, एकछिनमै, होइन? तर त्योभन्दा पछाडि चाहिँ के बाँकी रहन्छ त अनन्त कालसम्मको लागि, जबसम्म हामीले त्यसलाई मेटाउँदैनौँ, के बाँकी रहन्छ भन्दा चाहिँ त्यो कर्मको एउटा संस्कार बाँकी रहन्छ हाम्रो मनमा। उदाहरणको लागि मैले अघिल्लो जन्ममा चाहिँ कसैलाई यसरी पिट्टा लगाएँ, गाले भित्रबाट नै रिसाएँ, होइन, त्यसपछि उसलाई पिटिदिएँ। अब त्यो मैले उसलाई पिटिदिएपछि त्यो पिट्नुको कर्मको फल मैले त्यति बेलै पाउँछु, त्यो अर्को जन्ममा पाउने भन्ने हुँदैन। तपाईँले जतिसुकै पाप कर्म गरेको भए पनि त्यही कर्मको हिसाब गरेर अहिले फल पाउने चाहिँ होइन। मैले भन्न खोजेको यो, अहिले तपाईँले भोगिरहेको जीवनसँग अघिल्लो जन्मको कर्महरूको लिङ्केज हुन्छ, तर कर्म कोही माथि आकाशमा बसेर हिसाब गरेर फल दिने भन्ने कन्सेप्ट चाहिँ गलत हो। यसलाई बुझ्न चाहिँ जरुरी छ। हुन्छ चाहिँ के भन्दा मैले कसैलाई गाली गरेँ या पिटेँ भने त्यो कर्मको फल मैले त्यति बेलै पाउँछु, त्यही जन्ममा, इन्स्टेन्ट। तर के चाहिँ हो भने अब मैले कसैलाई गाली गरेँ र पिटेँ भने अब त्यो प्याटर्न चाहिँ, त्यो संस्कार चाहिँ मेरो व्यक्तित्वमा बन्छ, त्यसको छाप बस्छ। भौतिक कर्ममा आइसकेपछि त्यसको छाप अझ गाढा बन्छ। यदि तपाईँले मनमा नि सोचेर अनि शरीरले नै भौतिक रूपमा गरिसकेपछि चाहिँ त्यसको छाप चाहिँ गहिरो गरी बस्छ। त्यही भएर भौतिक कर्मलाई नै ज्यादा नोटिस गर्नुको कारण पनि यदि उसले इन्टेन्ट फुल्ली तरिकाले गरिरह हो भने चाहिँ गहिरो छाप बस्छ। तपाईँले सोच्नु मात्रै भयो भने त्यसको छाप खासै गहिरो बस्दैन, तर शरीरबाटै गर्नुभयो भने चाहिँ तपाईँको त्यसमा छाप बस्छ कि धेरै गहिरो। जस्तो तपाईँले स्कुटी चलाउने भनेर सोचिरहनु भयो भने त त्यसको छाप बस्छ त? बस्दैन नि। तर साँच्चीकै तपाईँले स्कुटी चलाउनुहुन्छ महिना दिनसम्म भने त त्यसको छाप बस्छ नि त मनमा, स्कुटी चलाउने त्यो आदत बस्छ नि। हो, त्यस्तै तपाईँले मन र विचारमा मात्रै गरेका कर्महरूको छाप चाहिँ गहिरो बस्दैन। रिजल्ट चाहिँ त्यो मनमै गरेको कारणले हुने हो र मनमै छाप बसेको कारणले हुने हो, तर शारीरिक कर्मको छाप चाहिँ ज्यादा बस्छ। त्यो भएर शारीरिक कर्मलाई नै नोटिस गर्नुको नि अर्थ त्यो र हो। त्यो छाप बसेपछि तपाईँको त्यो व्यक्तित्व त्यो खालको बन्यो, रिसाउने या झगडालु। अब त्यो खालको व्यक्तित्व भएपछि तपाईँले पछि पछि पनि जानेर अन्जानमा त्यस्तै कर्म गर्ने चान्स ज्यादा हुन्छ र त्यसपछि पनि रिजल्ट आयो भने पछि गरेकै कर्मको कारणले आउँछ। र इभन यो जन्ममा पनि यदि अघिल्लो जन्ममा म रिसाउने र अरूलाई कि पिट्टा लाउने, झगडा गर्ने कर्म गर्थेँ भने त्यो कर्म गरेको कारणले गरेका कर्महरू चाहिँ कसैले नोट गरेर राखेर यो जन्ममा चाहिँ फल दिने होइन कि त्यो जन्ममा गरेको कर्मको फल त्यति बेला पायो, तर त्यो जन्ममा गरेको कर्महरूको छाप संस्कार रूपमा चाहिँ बस्यो र त्यो बसेर चाहिँ मेरो व्यक्तित्वको एउटा प्याटर्न बन्यो र त्यही अनुसारले यो जन्ममा मेरो व्यक्तित्व निर्माण हुन्छ र जानेर अन्जानमा मेरो व्यक्तित्व त्यसरी नै प्रस्तुत हुन्छ र फल चाहिँ अहिले नै मैले जसरी प्रस्तुत भएँ त्यसको कारणले आउँछ। त्यही भएर अहिले तपाईँ हाम्रो जीवन जे जस्तो छ यसमा केही हदसम्म अघिल्लो जन्मबाट आएको प्रारब्ध त हो, तर त्यसमा पनि पूर्णतया प्रारब्ध नै हो भनेर भन्न मिल्दैन। त्यो प्रारब्धले चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गर्छ त्यही कर्म गर्नको लागि। तर हामीसँग चोइस पनि थियो कि म त्यही आदतद्वारा चाहिँ म त्यो कर्म गर्दिनँ, म विवेक लगाएर होसपूर्वक कर्म गर्छु। यदि त्यो गरियो भने फल त अहिले नै गरेको कर्मले आउने हो। अघिल्लो जन्म, ध्यान दिएर फेरि सुन्नु होला, अहिलेसम्म भनिएको कर्मको फल र मैले भन्ने वास्तविकता। अहिलेसम्म भनिएको कर्मको फल अघिल्लो जन्ममा गरेका कर्महरूको चाहिँ हिसाब किताब गरेर अहिले फल पाइन्छ भनियो, यो गलत हो। र अहिले गरेका कर्महरूको चाहिँ हिसाब किताब गरेर अर्को जन्ममा फल पाइन्छ भन्ने यो गलत हो। कुरो के हो भन्दा अघिल्लो जन्ममा गरेका कर्मको फल अघिल्लै जन्ममा पाइन्छ, यो जन्ममा गरेका कर्मको फल यही जन्ममा पाउने हो। तर अघिल्लो जन्म र यो जन्मको लिङ्केज चाहिँ के हो भने अघिल्लो जन्ममा मैले गरेको कर्मको कारणले यो जन्ममा त्यस्तै कर्म गर्नको लागि चाहिँ म धेरै हदसम्म बाध्य हुन्छु, किनकि मेरो आदत भइसकेको हुन्छ। जस्तो हिजोसम्म बीसौँ वर्षदेखि रक्सी खाइरहेको मान्छेले ज्यादा चान्स हुन्छ कि यो आज पनि रक्सी खान्छ, तर यदि यो मातेर हल्लिरहेको छ भने हिजो खाएको रक्सीले हल्लिया होइन, आजै खाएको रक्सीले हल्लिरहेछ ऊ। तर आज हल्लिने चान्स ज्यादा हुन्छ किनकि उसले रक्सी खान्छ, किनकि हिजो खाइरहेको थियो कि। हो यसरी नै अघिल्लो जन्ममा म ज्यादा रिसाउँथेँ र मान्छेसँग झगडा गरिरहन्थेँ भने अहिले मैले त्यो कारणले फल पाउँदिनँ, तर पनि त्यस्तै त्यस्तै नै मैले फल पाउँछु। किन? किनकि यो जन्ममा पनि ज्यादा चान्स हुन्छ मैले रिसाउने र यस्तै झगडा गर्ने, र फल चाहिँ अन्तत यही जन्ममा गरेको कर्मको आउने हो। र तपाईँले अब के ख्याल गर्न सक्नु, अहिलेसम्म के सुन्दै आउनुभएको थियो, अघिल्लो जन्ममा गरेको कर्मको फल यो जन्ममा पाइन्छ भनेर होइन, फल चाहिँ यही जन्ममा गरेको कर्मको आधारमा आउँछ। तर यो जन्ममा गर्ने कर्महरू चाहिँ अघिल्लो जन्ममा गरेका कर्महरूले धेरै हदसम्म नियन्त्रण गर्दो रहेछ। जबसम्म हामी जागेर कन्सियस भएर त्यसलाई गर्दैनौँ तबसम्म हैन। यसलाई बुझ्नु एकदम जरुरी छ, यसलाई बुझ्नु जरुरी छ। अब तपाईँले हुन अब जस्तो अब यसमा के छ, एउटा त भयो म अघिल्लो जमानामा झगडा गर्थेँ, कुटपिट गर्थेँ भने यो जन्ममा पनि मलाई कसैले रिस उठाउन बित्तिकै बाइचान्स म भित्रबाट रिस आउने, झगडा आउने एउटा वृत्ति आउँछ र यसलाई मैले कन्ट्रोल गरिनँ या होसमा आइनँ भने म त्यही गर्छु र म मेरो जीवनमा त्यही घटना दोहोरिरहेको छ। तर मसँग विवेक छ नि त, बुद्धि थियो, चेतना थियो, जुन चेतना चाहिँ यो सबै चिजहरूमा भाग लिँदैन थियो। प्रकृतिको गुण हो नि त त्यो त, तर चेतना त म अलग थिएँ नि त, द्रष्टा वास्तवमा म त त्यो थिइनँ। अब त्यो चेतनालाई चाहिँ प्रयोग गरेर मैले कन्सियस भएर रेस्पोन्स गरेको भए मसँग अप्सन थियो नि त, मैले के गर्ने भनेर, के गर्नु ठिक के गर्नु बेठिक भनेर विवेक। त्यही भएर ज्ञान योगमा हिजो विवेक भनियो नि, सही र गलतको मापदण्ड, के गर्ने के नगर्ने भन्ने जुन विवेक हुन्छ, त्यो चेतना प्रयोग गरेर, बुद्धिलाई प्रयोग गरेर मैले यो जन्ममा हरेक कर्महरू चाहिँ कन्सियसली गर्यो भने बिस्तारै बिस्तारै विगतको जुन ह्याबिट हुन्छ त्यो ब्रेक हुँदै जान्छ। आदत हैन, आदत त हो, हराउँदै जान्छ र अब तपाईँको नयाँ आदत बन्दै जान्छ र फल चाहिँ तपाईँले यसैले दिन्छ। अब मैले यति भने बुझ्नु भएन भने यसलाई रिपिट गरेर हेर्नु होला। र अर्को जन्म पनि यो जन्ममा गरेको कर्मको फल चाहिँ अर्को जन्ममा पाउने होइन, यो जन्ममा गरेको कर्मको फल यही जन्ममा पाउने हो। तर के चाहिँ हो भने यो जन्ममा जस्तो कर्म गर्नुहुन्छ यस्तै कर्म गर्ने सम्भावना ज्यादा हुन्छ अर्को जन्ममा पनि, र फल चाहिँ त्यही कर्म अनुसार पाउने हो। यसलाई ध्यान दिएर बुझ्नुहोला। त्यही भएर अहिले तपाईँको जीवन जे जस्तो छ यसमा अघिल्लो आजसम्म तपाईँले विगतमा जे जे गर्नुभयो त्यसको कारणले हो एक हदसम्म, तर त्यसको बावजुद पनि तपाईँसँग अप्सन थियो कि यही जन्ममा पनि तपाईँले ठिकसँग कर्म गर्नलाई, र तपाईँले दोष कसैलाई लगाउनु पर्दैन। इभन भगवानले पनि माथि बसेर हिसाब किताब गरिराखेका छैनन्। या त अघिल्लो जन्म तपाईँ बेहोसीमै कर्म गर्नुहुन्छ भने सञ्चय प्रारब्धबाट आयो र प्रारब्धलाई नि तपाईँले मात खुवाउन सक्नुहुन्थ्यो तपाईँ यदि कन्सियस भएको भए। र अब तपाईँले यही जन्ममा ठिकसँग बुद्धि लगाउनु भयो भने तपाईँले सारा सञ्चित कर्म प्रारब्ध कर्मलाई धेरै हदसम्म मात खुवाउन सक्नुहुन्छ। त्यो पुरानो जुन आदत हुन्छ त्यो आदतलाई चेन्ज गरुन्जेलसम्म तपाईँको एउटा तपस्या गर्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ। हो, त्यही हो साधना। अनि बिस्तारै बिस्तारै त्यसलाई चेन्ज हुन्छ। र अब हजारौँ जन्मको कर्म एकै जन्ममा चेन्ज भइ नसके पनि तपाईँले सुरु गर्नुभयो भने ठुलो कुरा हो कर्म, होइन। अब कर्म योग चाहिँ के हो त भन्दा, अब कर्मको नियमसम्म बुझेपछि अब कर्म योग भनेको के हो त भन्दाखेरि चाहिँ अब हामीले विगतमा अनेकौं कर्म अलरेडी गरिसकेका छौँ हजारौं जन्मदेखि, र अब यो हजारौं जन्मदेखि गरेर आएको कर्महरूलाई फेरि त्यसको अपोजिट कर्म सकारात्मक कर्म गरेर त्यसलाई सन्तुलनमा ल्याउन त हजारौं जन्म बाँच्नुपर्छ फेरि, बुझ्नुहोस् है। अब त्यस्तो हो भने त मुक्ति सम्भवै छैन। अब फेरि यो हजार जन्ममा नि त अज्ञानवश गलत कर्म त हुन्छन्, किनकि अहिलेसम्म भएका गलत कर्म पनि जानी जानी त कसले गर्थ्यो र, भएका त अज्ञानवश होस् हो। त्यो भएको हुनाले कर्मयोगको मतलब चाहिँ सकारात्मक कर्महरू गरेर नकारात्मकतालाई काट्ने होइन यसको उद्देश्य। अब धेरै हदसम्म हामी सकारात्मक कर्म गरेर नकारात्मकतालाई काट्छौँ, किनकि नकारात्मकताबाट सकारात्मकतामा गएपछि बल्ल हामी चाहिँ योगमा प्रवेश गर्न सक्छौँ। जस्तो हामीले शुद्धिको प्रक्रिया गऱ्यौँ नि पहिले, होइन, नकारात्मकताबाट सकारात्मकतामा आयो शुद्धिमा, अनि साक्षीमा आयो। अब योग चाहिँ त्यो साक्षी भएपछि हुन्छ, कर्ममा साक्षी भएपछि। तर त्योभन्दा अगाडि हामीले शुद्धिको नि सकारात्मक कर्मको पनि अभ्यास गर्छौँ, तर योग चाहिँ त्यति बेलासम्म हुँदैन। त्यो चाहिँ सेवा होला के होला। योग चाहिँ तपाईँ निष्काम भएर गरेपछि योग हुन्छ, कामना रहित। अब यो चाहिँ यदि तपाईँ अध्यात्म यानि मोक्ष चाहनुहुन्छ भने है, संसारमा भएका हरेक व्यक्तिलाई निष्काम भएर कर्म गर भनिएको होइन, यो त साधुहरूलाई योगीहरूलाई भनिएको। त्यही भएर निष्काम भएर कसरी कर्म गर्ने भन्ने प्रश्न आउला। त्यही भएर मैले सुरुमै भनिहालेँ, हामीले कर्म गरिरहेको भनेको पनि केही आवश्यक परेर होइन। खासमा हामी केही नगरी बस्न सक्दैनौँ। कुनै माइका लाल छैन यहाँ संसारमा जसले चाहिँ केही नगरी बस्न सकोस्। बसेर देखाओस् ल एक दिनभरि केही नगरिकन, कोही माइका लाल छैन। किनकि उसको जुन प्राकृतिक को गुण छ त्यसले चाहिँ उसलाई केही न केही गराउँछ, छटपटाइ छटपटाइ है। त्यही भएर त हामी केही काम नहुँदा नि मोबाइल हेर्छौँ, के हेर्छौँ, के हेर्छौँ, यो हेर्छौँ, उसँग कुरा गर्छौँ, यता दौडिन्छौँ, फुटबल खेल्छौँ, बल खेल्छौँ, अनेक गर्छौँ, पोट खेल्छौँ, लुडो खेल्न थाल्छौँ, होइन? किन गर्छौँ भन्दा त त्यो हामीसँग जुन एउटा प्राकृतिक गुण छ त्यसले गर्दा चाहिँ हामीले त्यो सबै कर्म गर्छौँ।
र अब कर्मयोग तब हुन्छ जब कर्तापन हुँदैन। अब तपाईँले के बुझ्नु पर्यो भने मेरो शरीरबाट जे जे भइरहेको छ यो चाहिँ मैले गरिरहेको होइन रहेछु, यो चाहिँ म भित्र भएको प्रकृतिको जुन त्रिगुण प्रकृतिवाला प्रकृति छ यसले गर्दा यो कर्म भइरहेको रहेछ र म चाहिँ साक्षी रहेछु, द्रष्टा, र मैले कुनै कर्ममा भाग लिएको छैन रहेछ अहिलेसम्म पनि, होइन। विगतको यो हजारौँ जन्मको कर्मलाई काट्ने पनि एकै झट्कोमा काट्ने भनेको त्यसलाई सकारात्मक बनाएर होइन। तपाईँले यो अहिलेसम्म कर्म कसले गर्यो त भन्दाखेरि प्रकृतिको गुणले गर्यो नि, तपाईँले त थोडी गरे हो, हामी त चेतना हो नि त। भनेपछि ए म त यो प्रकृतिको हिस्सा होइन रहेछु, म त चेतना हो र चेतनाले आजसम्म कुनै कर्म गरेको छैन, चेतनामा कुनै छाप छैन। र तपाईँले यो प्रकृतिको गुणभन्दा माथि गएर गुणातीत भएर जब चेतनामा स्थिर मन बस्नुहुन्छ त्यसपछि केही गर्नु पर्दैन, हजारौँ जन्मको कर्म सञ्चित प्रारब्ध सबै एकैचोटि ड्रप हुन्छ र तपाईँ चाहिँ त्यसबाट अस्पर्शित हुनुहुन्छ, तपाईँ मुक्त हुनुहुन्छ एकै तालमा। र पनि यो शरीरले चाहिँ जबसम्म शरीर हुन्छ तबसम्म यो प्राकृतिक यसको गुणको कारणले कर्म भइरहेछ र त्यसमा नि तपाईँ निरन्तर यो शरीरले कर्म गरिरहेको छ, म चाहिँ साक्षी हुँ, अलग हुँ भनेर साक्षी भइरहनुहुन्छ। कर्मयोग भनेको यही हो। अब यसका लागि या त तपाईँ यदि भक्त हो भने तपाईँले समर्पण गर्नु पर्यो, समर्पण होइन, यो सबै चिज भगवान नै हो, म त छँदै छुइनँ, अहङ्कार रहित हुनु पर्यो क्या, म नै छुइनँ क्या, सबै भगवान्ले गरिरहनु भएको छ भनेर हुनु पर्यो छोड्नलाई। या त तपाईँ ध्यानी हो भने तपाईँ होस यानि साक्षी भाव राख्नु पर्यो, होइन, यो चाहिँ प्रकृतिले गरिरहेछ, म चाहिँ अलग्गै द्रष्टा हुँ भनेर बुझ्नु पर्यो। त्यस पछाडि तपाईँलाई कर्मको यो दोष लाग्दैन। अब बल्ल कर्म हुन्छ, कामना रहित निष्काम कर्म, यो प्रकृतिको गुण अनुसार कर्म भइरहेको छ। अब यसमा चाहिँ तपाईँले गरेका सकारात्मक कर्ममा पनि तपाईँले जस लिनुहुन्न। तपाईँले हदैभन्दा हदै राम्रो कर्म भएर प्रशंसा भयो भने तपाईँ यो मैले गरेकै होइन त, म त द्रष्टा हुँ क्या, अझै पनि यो शरीरले गरिरहेको छ। अब राम्रा कर्म जतिको चाहिँ जस लिएर नराम्रो कर्म छोडेर पनि भएन। फेरि राम्रा नराम्रा पाप पुण्य साधना जति पनि कर्महरू भइरहेछ यो सबै प्रकृतिको हिस्सा हो, म चाहिँ साक्षी हुँ भनेर एउटा या त साक्षी भावमा ध्यानीहरूले या त समर्पण भावमा भक्तहरूले यसरी चाहिँ कर्म चाहिँ गर्नुपर्छ। यही कर्म योग हो, बल्ल कर्म चाहिँ योग बन्छ। अब तपाईँमा कामना नै नरहेपछि र यो प्रकृति तपाईँ साक्षी हो भने तपाईँलाई न विगतको कुनै स्मरणले सताउँछ न भविष्यको चिन्ताले सताउँछ, किनकि तपाईँ त द्रष्टा हो। भएपछि अब तपाईँ वर्तमान क्षणमा स्थिर बस्नुहुन्छ। कर्म जे जे भइरहेको छ त्यो चिजहरू सबै तपाईँ होसपूर्वक गर्नुहुन्छ, प्रेमपूर्वक होसपूर्वक गर्नुहुन्छ। अब त्यहाँनिर छ क्या आनन्द। वाह, वास्तवमा दुःख कष्ट भनेको त हामीले मैले कर्म म भन्ने चिज बिचमा आएर हो नि त, होइन? मैले गरेँ, मैले गर्नुपर्छ मेरो लागि। अब यो म नै नभएपछि सबै चिज अब यो अस्तित्वद्वारा हुन्छ। जसरी सूर्य चन्द्र उदाउँदैछन् अस्ताउँदैछन्, जसरी यो पृथ्वीमा सृष्टिदेखि यहाँसम्म आइपुग्यो, अब पनि चल्छ, होइन? अब तपाईँ हाम्रो यो स्टेटमा आउनको लागि हाम्रो कुनै हात छ त? उद्धव सर, हाम्रो हात छ त? तपाईँ जन्मिँदाखेरि यो स्टेटमा जन्मिने भयो त, थोडी न मेरो कोसिस हो, यो सबै भइसकेको थियो नि, कसरी भयो त,
ए मेरो कोसिसले होइन नि, होइन, सही हो, सही।
होइन? अब यहाँसम्म आउनको लागि त न मैले बुद्धि लाएँ, न मैले कोसिस गरेँ, न मैले कुनै चिन्ता लिएँ, न मैले एउटा इँटा पनि चलाइनँ।
न न कोसिस गरेन। सही।
पृथ्वी उत्पत्ति भयो, अमिबा बन्यो, अमिबा हुँदै मान्छे, यसरी प्राणी हुँदै मान्छे हुँदै यहाँसम्म यो इभोल्युसन हुनलाई तपाईँ र मेरो के हात छ त?
सही।
केही पनि हात छैन। भनेपछि यहाँसम्म त आयो त, हामीले टेन्सन नगरिकन यो युगसम्म आयो त, विज्ञानको यत्रो युगसम्म आउँदा नि तपाईँ हामीले यति पनि टेन्सन ल्याए होइन।
र यो 20-40 वर्षमा हामीले टेन्सन लिँदाखेरि पनि के चाहिँ भयो र हामीद्वारा के भयो त? तपाईँ हामीले टेन्सन लिएर संसारमा एक थोपा समुद्रमा एउटा थोपा पानी हाल्दाखेरि केही त हुँदैन नि, हो त्यति हो।
केही माछो मरे, केही माछो मरे।
भनेपछि यो संसार चल्छ। अब यो म भन्ने चिज अनावश्यक पीडित टेन्सन गरिरहेछ हो, त्यसबाट मुक्त हुनु पर्यो होइन।
जसरी पनि हो, ठिक भन्नु, ठिक भन्नु।
तर अब यसरी भनेर अब यदि हामी संसारमा छौँ, गृहस्थी जीवनमा छौँ भने के चाहिँ गर्ने भने सन्तुलित तरिकाको कर्मयोग चाहिँ अब यत्तिकै लथालिङ्ग गर्ने होइन।
गर्ने।
तपाईँले जीवनमा के के गर्नुपर्छ भन्ने कुराको एउटा लिस्ट बनाउने होइन, अनि बेला बेला त्यसलाई योजना बनाउने, तर कर्म गर्दै गर्दाखेरि चाहिँ बेफिकर भएर गर्ने होइन। तपाईँले हरेक दिन ट्याली गर्न सक्नुहुन्छ या हरेक महिना हरेक वर्ष, तर 24 घन्टा तनाव लिने होइन। त्यसका लागि अलग्गै तपाईँको योजनाको लागि टाइम छुट्याउने होइन। हामी गृहस्थ भएकोले होइन, आज दिनभरि के गर्नुपर्छ या भोलि के गर्नुपर्छ भनेर 10 मिनट समय छुट्यायो दिनमा भने त भयो त चिन्ता गर्नलाई। त्यो पनि लेखेरै गर्ने सबै कुरा होइन, भित्तामा टाँस्ने भिजन बोर्ड, कार्य योजना, भिजन भनेर। र अनि अब आज के गर्नुपर्छ, भोलि के गर्नुपर्छ, यो एक महिनामा मैले के गर्नुपर्छ, यो वर्षमा के गर्नुपर्छ, यो 10 वर्ष के गर्नुपर्छ भनेर सबै योजना बनाउनुहोस् र त्यसबाट आउने फल चाहिँ स्वीकार्नुहोस्। अब यहाँ कृष्णलाई नै जोड्नै पर्दा चाहिँ कर्म, अब यसरी कर्म गर्नुहोस्, तर फल चाहिँ अब जे आउँछ त्यसमा स्वीकार गर्नुहोस् र यसरी ठान्नुहोस् कि मेरा लागि यो नै सायद सर्वोत्कृष्ट थियो, यसरी स्वीकार्ने होइन। के थाहा भगवान हामीभन्दा त भगवान पक्कै इन्टेलिजेन्ट हुनुहुन्छ र भगवानले नै मेरा लागि गरिदिनु, रिजल्ट दिनुभयो भनेपछि यही मेरो लागि ठिक होला, मैले चाहेको अर्को भए नि अन्तत जे आउँछ त्यसैलाई नै हो, यही नै मेरो लागि सार्थक थियो भन्ठानेर स्वीकार गर्ने होइन। कर्म गर्ने, योजना बनाएरै गर्ने, फलको आश नराख्ने सकेसम्म मैले यो यी कर्म गर्नुपर्छ भनेर गर्ने, मजाले नै गर्ने, आनन्दित भएर। र अर्को कुरा त हामी खासमा फलको आश गरेर अनि अहङ्कारयुक्त भएर कर्म गर्दा चाहिँ हाम्रो ऊर्जाको एउटा लिमिट क्रिएट हुन्छ। यो पुरै ब्रह्माण्डको ऊर्जाले साथ दिँदैन त्यति बेला, किनकि हामी सिकुडिन्छौँ कि खुम्चिन्छौँ। तर जब हामीले यो ब्रह्माण्डकै ले नै गरिरहेछ भनेर मलाई हटाएर निष्काम भएर गर्छौँ, तब यो पुरै ब्रह्माण्डको ऊर्जाले चाहिँ काम गर्न थाल्छ हामीभित्रबाट। र त्यति बेला हामीले म भनेर या कामना गरेर जति कर्म हुन्थ्यो नि, त्यसको हजारौँ गुणा हामीद्वारा काम हुन्छ वास्तवमा चाहिँ। अब यसको विषयमा लामै चौडाइ कुरा गर्नुपर्छ होइन। मैले मेनिफेस्टेसनको जुन 2 हप्ताको कोर्स गर्छु, त्यसमा चाहिँ मेनिफेस्ट कसरी गर्ने आफ्ना इच्छा आकाङ्क्षाहरू तनाव नलिकन भनेर पुरै सिकाउँछु होइन। त्यो लगभग अब यो हप्ता यो कोर्स सकेपछि अर्को 2 हप्ता पछाडि हुन्छ र त्यो 2 हप्ताको हुन्छ। यदि त्यसमा भाग लिएर निष्काम कर्मयोगमै पनि आफूले भनेको जस्तो मेनिफेस्ट गर्न चाहनुहुन्छ भने सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन। त्यसको कस्ट चाहिँ 10,000 हो खासमा, तर तपाईँहरूले मध्येबाट भाग लिनुहुन्छ भने चाहिँ मात्रै 5,000मा म गरिदिन्छु, 50% डिस्काउन्ट।
ओके, कति दिनको?
त्यो 2 हप्ताको हुन्छ।
ए ओके।
र अब मैले गर्ने अरू यही सिलसिलामा मैले गर्ने दसैँ अगाडि गर्ने प्रोग्रामको विषयमा नै भनिहालौँ। त्यसपछि फेरि एक हप्ताको ग्याप राखेर चाहिँ प्यारेन्टिङको एउटा वर्कसप हुन्छ, आफ्ना बालबच्चाहरूलाई चाहिँ कसरी ठिक इन्भाइरोमेन्टमा हुर्काउने भन्ने। र अर्को एक हप्ताको प्रोग्राम हुन्छ रिलेसनसिप सम्बन्धी, पारिवारिक माहौल या बुढाबुढी प्रेमी प्रेमिका बिचको सम्बन्ध कसरी सुधार्ने भनेर, र त्यो पनि एक हप्ताको हुन्छ। तर त्यसको चाहिँ 3-3 हजार गरेर 6,000 हो कस्ट, किनकि त्यसलाई अलिक सस्तो राखेको छौँ, 6,000 हो। र यहाँहरूले लिनुहुन्छ भने चाहिँ त्यो दुइटै कोर्स चाहिँ 3,000मा मात्रै दिन्छु म।
ए ओके।
र अर्को 5 जे भने 50% डिस्काउन्टमा पाउँछ। र दसैँ अगाडि हामीले अनलाइनमा
कति दिनको भनेको परिवारवाला चाहिँ कति दिनको?
परिवारवाला एक दिनको, प्यारेन्टिङवाला के अरे एक हप्ताको, प्यारेन्टिङवाला एक हप्ताको, त्यो सँगसँगै गरिन्छ, एउटा सकिने बित्तिकै अर्को गरिन्छ।
त्यो चाहिँ के अनलाइनबाटै हो? अनलाइनबाटै हो?
हजुर, यसरी नै हो, यही टाइममा हो सेम।
ए, ओके।
र यदि नाम टिपाइराख्नु होला।
कहिलेदेखि हुने हो त्यो?
त्यो यो प्रोग्राम सकेको 2 हप्तापछिबाट ठ्याक्कै हुन्छ, दसैँ अगाडि ती प्रोग्रामहरू सकिन्छ। अनि सम्भव भएसम्म असोजमा 3 दिनको मेडिटेसन क्याम्प गर्न मन लागिरहेछ फिजिकल्ली 3 दिनको। अब पर्सि हामी 1 दिनको गर्छौँ, त्यसपछि दसैँ अगाडि 3 दिनको गर्छौँ र दसैँ तिहार पछाडि चाहिँ हामी 1 हप्ताको गर्छौँ। त्यसका लागि पनि सम्पर्कमा रहिरहौँ। र आजलाई मैले कर्मयोगको विषयमा यति कुरा भने। र सँगसँगै हामीले बिहान बेलुका राजयोग, मेडिटेसन, ज्ञान योग गरिरहनुपर्छ।
हजुर।
भक्ति योगको विषयमा भोलि हाम्रो भोलि क्लास हुनेछ। मा प्रेम पूजाले लिनुहुन्छ सकेसम्म भक्ति योगको। सबैजना उपस्थित हुनुहोला भन्दै अब आजलाई हामी ध्यान गरौँ है त। सबैजना ढाड गर्दन सिधा गरेर बस्ने। म यहाँ म्युजिक प्ले गर्छु। अब नाडी शोधन प्राणायाम गर्न सुरु गर्ने। बुढी औँलाले दाहिने नाकको प्वाल बन्द गर्ने र देब्रेबाट सासलाई बाहिर फाल्ने पहिला, र देब्रेबाटै स्लोली भित्र तान्ने। पुरै भित्र आएपछि देब्रेलाई बन्द गरेर दाहिनेबाट बाहिर फाल्ने। र दाहिनेबाट बाहिर गएपछि दाहिनेबाटै भित्र तान्ने र पुरै भित्र आएपछि दाहिनेलाई बन्द गरेर देब्रेबाट फाल्ने। र अब देब्रेबाटै भित्र तानेर यसैलाई रिपिट गर्ने। जुनबाट बाहिर फाल्नु भएको छ त्यसैबाट तान्ने, तानेपछि चेन्ज गरेर फाल्ने अनि यसैलाई रिपिट गर्ने। शान्त आनन्दित भएर आनन्द भएर सम्पूर्ण ध्यान सम्पूर्ण गर्ने।
अब हामी सेकेन्ड चरणमा छौँ। म जे भन्छु त्यसलाई महसुस गर्दै रिपिट गर्ने। म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु। I take 100% responsible in my life. म मेरो जीवनको पूर्णतया जिम्मेवारी म आफै लिन्छु। I am sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु। यसैलाई रिपिट गरिरहने। I am sorry, please forgive me, thank you so much, I love you. म आफ्नो गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I am sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। Sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु। I'm sorry, please forgive me, thank you so much, I love you. म आफ्नो गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु।
अब अर्को चरणमा छौँ हामी, भ्रामरी प्राणायाम गर्ने। लामो सास तान्दै अनि हमिङ गर्दै सास फाल्ने नाकबाट, अनि शरीरमा भाइब्रेसन महसुस गर्ने।
अब शान्त हुने 5 मिनटसम्म। अब शरीरलाई महसुस गर्ने र यो शरीर म होइन भनेर महसुस गर्ने र मन, विचार, भावनाहरू के के छ सबै भित्र जे जे आउँछ त्यसलाई नि तटस्थ भाव, साक्षी भावले हेर्ने र यो म होइन, यो मन हो, यो सबै प्रकृतिको हिस्सा हो, म चाहिँ त्यो साक्षी हुँ, त्यो चेतना हुँ भनेर चाहिँ महसुस गर्ने अनि यत्तिकै साक्षी भएर बस्ने।
अब हामी ध्यानबाट बाहिर आउँछौँ। लामो गहिरो श्वास प्रश्वास गर्ने अनि तीनचोटि ओमको उच्चारण गर्छौँ। ओम शान्ति शान्ति शान्ति। अब बिस्तारै आँखा खोल्ने, सबको मङ्गल होस्, सबको कल्याण होस् भन्ने कामना गर्दै र अब केही जिज्ञासा छ भने सोध्नु होला, नत्र हामी समापन गर्छौँ। केही जिज्ञासा छन्? छैन भने हामी समापन गर्छौँ।
गुरु, यो छ नि, हजुरको एउटा क्वेसन छ नि गुरु, यो सञ्चित कर्म अलिकति नराम्रै लिएर आएको छ, कुनै नेगेटिभ यस्तो लिएर आएको छ र अहिले राम्रो गर्छु भन्दा भन्दा पनि डिस्टर्ब गरेको छ भने त्यसलाई गर्न नदिनलाई, सञ्चित कर्म नराम्रो लिएर आएको छ ऊ जन्म के के, अहिले चाहिँ राम्रो गर्छु जो हजुरले भने जस्तै सात्विकमा गर्छु भन्दा भन्दा त्यसले डिस्टर्ब पारिरहेको छ भने त्यसलाई ओभरकम गर्ने के कुन विधिबाट गुरु?
त्यही हामीले शुद्धिमा जति पनि प्रक्रिया भन्यौँ नि, ती शुद्धिमा अब जस्तो विपरीत कर्मद्वारा नै काट्ने हो एउटा चाहिँ होइन।
हजुर हजुर। हजुर हजुर गुरु।
अनि त्यही भएर शुद्धिको कर्म भनेको त हामीले नराम्रो कर्मको विपरीत भनेको राम्रो कर्मले काट्ने हो नि त। एउटा उपाय भनेको राम्रो कर्मले काट्ने हो भनेको मानसिक रूपले नै। त्यो भनेको हामीले शुद्धिमा जे जे प्रक्रिया गर्यौँ त्यो नै हो।
ए
जस्तो शरीर शुद्धिमा गरेका प्रक्रियाहरू, किनकि अब शरीरमा पनि बस्या हुन्छ क्या त्यो। अनि विचारमा सत्यम शिवम सुन्दरम होइन, त्यस पछाडि भावमा मैत्री, करुणा, प्रमुदिता अनि कृतज्ञता, यो मुख्यतः यो हो।
हजुर। ए, शुद्धि भने यही नै हो?
16भित्र यही हो।
शुद्धि। हजुर हजुर।
त्यसभित्रका नि सब पोइन्टहरूलाई पनि एकचोटि मनन गर्नुभयो भने नेगेटिभलाई पोजिटिभ बनाउने त त्यो भयो, तर नेगेटिभ सञ्चित कर्म यति धेरै हुन्छ कि हामीले पोजिटिभ बनाएर सक्दैनौँ। त्यो भएर साक्षी हुनु चाहिँ अल्टिमेट सोलुसन हो कि शून्यको जुन अभ्यास थियो नि,
ओके। हो हो हो।
यो जति नै प्रयोग एक्सन भइरहेको छ त्यसलाई जस्ताको तस्तै आफ्नो तर्फबाट सकेसम्म सकारात्मक गर्ने कोसिस गर्ने, तर त्यसमा ज्यादा टेन्सन नलिने कि जे भइरहेको छ त्यसलाई स्वीकार्दै जाने।
हो।
यो भनेको प्रकृतिद्वारा भइरहेको छ, त्यसमा गिल्ट पनि फिल नगर्ने, जजमेन्ट नै नगर्ने, जे भइरहेछ भइरहेछ, आफू चाहिँ या त समर्पण गर्ने या त साक्षी हुने।
ए, राइट।
र यो सबै कुरा चाहिँ प्रकृतिको एउटा गुणको कारणले भइरहेछ भनेर चाहिँ आफू चाहिँ म चाहिँ चेतना हुँ, म त स्वयं ब्रह्म हुँ, मैले कुनै कर्म गरेकै छैन भनेर चाहिँ राम्रा नराम्रा सबैबाट अलग हुने हो। अब यसमा यो अलिक गहिरो हो।
ओके।
अब हामीले फेरि अर्कोचोटि पनि यो गऱ्यौँ या त फिजिकल क्लासहरू हामीले निरन्तर मेडिटेसन क्याम्प नै गऱ्यौँ भने चाहिँ र यसमा अझ गहिरो गहिरो रिपिटेड होइन। अब पहिलो सेसनमा त शुद्धि मात्रै बुझेर एप्लाई गरे हुन्छ होइन, यदि फर्स्ट टाइम बुझ्दै हुनुहुन्छ भने।
हजुर।
अनि बिस्तारै बिस्तारै यी गहिरा मामलाहरू जुन बुझ्न अलिक गाह्रो हुन्छ यसमा यसलाई काम गर्दै जाउँला।
न्युट्रलाइज हुँदै जान्छ।
बिस्तारै हुँदै जान्छ।
न्युट्रलाइज हुँदै जान्छ।
अहिलेलाई शुद्धि मात्रै बुझेर त्यसलाई पालना गर्नुभयो अनि दुःख सुख साक्षीलाई पनि अभ्यास गर्नुभयो भने अनि हामी जब फेरि दोस्रोचोटि बस्छौँ त्यस पछाडि तपाईँले अनि सुरुदेखि नै अब न या त यसलाई फेरि सुरुदेखि हेर्नुहोस्, यो भिडियोलाई, यो पुरै सिरिजलाई एकचोटि फेरि हेर्नुभयो भने फेरि सुरुदेखि तपाईँले नयाँ डाइमेन्सनबाट बुझ्नुहुन्छ कि अब
ओके। राइट।
अस्ति अस्ति ख्यालै नभएको कुरा नि अब ख्याल हुन्छ कि तपाईँलाई।
हो, सही हो।
या त फेरि हामीले यही सेसन अर्को वर्ष गर्छौँ अनलाइनमा।
जे कुरा पनि दुईटा आँखा दुईचोटि सुन्नु पर्यो, दुईटा कानले सुन्नु पर्यो, दुईटा देखेपछि अनि बल्ल अझ क्लियर हुँदै जान्छ, होइन गुरु?
हो नि, हो नि। हुन्छ, एउटा कुरा त सकारात्मक कर्महरू गर्ने भयो, तर अल्टिमेट सोल्युसन भनेको चाहिँ या त समर्पण गर्ने या त साक्षी हुने, मैले गरिरहेको छैन भनेर यो म भावलाई नै हटाइदिने, निष्काम भइदिने पुरै।
हुन्छ गुरु, मिठो कुराहरू।
अब त्यो गर्दाखेरि पनि फेरि जबसम्म तपाईँको प्रारब्ध सकिँदैन नि तबसम्म नराम्रो काम नराम्रो भइरहेछ, फेरि त्यसलाई स्वीकार्नुपर्छ।
कृष्णजीले भने जस्तै।
त्यसको बावजुद पनि हामी चाहिँ खुसी हुने होइन, कृतज्ञ हुने भनेको थिएँ नि मैले। नराम्रो भन्दा नराम्रो घटना घट्यो भने पनि कृतज्ञ हुने, खुसी हुने भनेको थिएँ नि मैले।
हजुर।
अब त्यो मैले सुरुमा भनेको कुरा चाहिँ किन भनेको रहेछ भन्ने कुरा अब बल्ल रियलाइज हुँदैछ। अब फेरि यसलाई रिपिट गरेर हेरेपछि हेर्नुभयो भने अनि त्यो अघि पहिलो 2 हप्तामा भनेको कुरा नै कम्प्लिट हो क्या गर्नका लागि, होइन? राजयोग त त्यही हो नि त अन्त त। त्यो अघिल्लो 2 हप्ताको कुरालाई चाहिँ फेरि अब यो 7 दिन सकाए, अब 21 दिन नै सकेपछि पुरै सकिन्छ जब, अनि सुरुदेखि एकचोटि हेर्नु होला त्यो 2 हप्ताकोमा भनेको कुरालाई अब इम्प्लिमेन्ट गर्ने हो।
समर्पण।
हुन्छ, अब हामी छुटौँ है त। हजुरले इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो, खुसी लाग्यो, यसको लागि धन्यवाद है।
हुन्छ। हस् गुरु, नमस्कार।
हामी भोलि पनि अरू नयाँ टपिकमा पर्सि निकोर्सी गर्दै, भोलि भक्ति योगमा, पर्सि चाहिँ पतञ्जलि योग सूत्रमा, अर्को दिन बुद्धको अष्टाङ्गिक मार्गमा, अनि लास्टमा हामीले समापन गर्छौँ है त।
ए
हस्, छुटौँ, शुभरात्रि।
हस्।